भारतको Kalinga Institute of Industrial Technology केआईआईटीमा भएको तनावपछि कम्तीमा 111 जना नेपाली विद्यार्थी सीमा नाका हुँदै स्वदेश फर्किएका छन्। पूर्वी नाका काकडभित्ता हुँदै 16 र वीरगञ्ज नाकाबाट 95 जना नेपाली विद्यार्थी स्वदेश फर्किएको स्थानीय प्रशासनले जनाएको छ। विद्यार्थीहरू स्वदेश फर्किन थालेपछि कलेजले चाहिँ अभिभावकलाई इमेल लेखेर उनीहरूको आउने जाने खर्च बेहोर्ने भन्दै फिर्ता बोलाउने तयारी गरेको छ। दिल्ली स्थित नेपाली दूतावासबाट कन्सुलर सञ्जीव शर्मा दास र नवीन अधिकारीले कलेजका उपकुलपति प्राडा शरणजित सिंहसँग छलफल गरेको थियो। त्यसक्रममा सिंहले सबै नेपाली विद्यार्थीका अभिभावकलाई त्यसबारे जानकारी दिँदै इमेल लेख्ने तयारी गरेको जानकारी दिएको बताए। अभिभावकहरूलाई विद्यार्थीको सुरक्षाप्रति चिन्ता छ, त्यसक्रममा विद्यार्थी घरसम्म पुगेका छन् उनले भने। यसलाई कसरी सम्बोधन गर्ने तयारी रहेको छ भनेर सोद्धा उहाँले प्रस्ताव सुनाउनु भएको थियो। कलेज प्रशासनले अहिले हामीलाई सहयोग गरिरहेको छ। सोमबार र मंगलबारको घटनापछि कलेजमा रहेका 1200 विद्यार्थी मध्ये 60 जना मात्र ओडिसामा बाँकी रहेका थिए। तीमध्ये थप 112 जना होस्टलमा फर्किसकेका छन्। अरूलाई पनि फिर्ता आउने वातावरण बनाउन काम गरिरहेका छौँ, शर्माले भने। युनिभर्सिटीमा आइतबार अपराह्न 20 वर्षीय प्रकृति लम्साल मृत अवस्थामा भेटिएकी थिइन्। आफूमाथि मानसिक दुर्व्यवहार र ब्ल्याकमेलिङ भएको बारे उनले दुई पटक कलेज प्रशासनमा उजुरी दिएकी थिइन्, तर कलेजले गम्भीरतापूर्वक नलिँदा उनको मृत्यु भएको थियो। त्यसपछि प्रकृतिको न्याय माग गर्दै भएको प्रदर्शनमा कलेज प्रशासनले दमन गरेको थियो। प्रदर्शनलाई दबाउन कलेज प्रशासनले सोमबार नेपाली विद्यार्थीलाई होस्टल खारेज गरेर जान उर्दी जारी गरेको थियो। तर व्यापक दबावपछि कलेजले फेरि फर्किएर आउन भन्दै अर्को सूचना जारी गर्नु परेको थियो। यो मामला सतहमा आएसँगै नेपाल सरकारसँगै भारतमा पनि सरकारी तहबाट चासो देखाइएको थियो। त्यसक्रममा नेपाली विद्यार्थीलाई दुर्व्यवहार गरेको आरोपमा 5 जना पक्राउ पनि परेका थिए। तर अदालतले उनीहरूलाई 20,000 रुपैयाँ धरोटीमा छाड्न आदेश दिइसकेको छ।